लाजमपर्दो खड्ग प्रसाद ओलीज्यूको लाल किल्लामा 70,000 भोट ल्याएर बालेन शाहजीले जुन विजय हासिल गर्दै हुनुहुन्छ त्यो प्रति त म त यति प्रफुल्ल भएको छु। मैले झापा 5 नम्बरका जनताप्रति फेरि पनि मैले शिर झुकाएरै म उहाँहरूलाई आभार व्यक्त गर्दछु।
होइन अहिलेसम्मको
यो ऐतिहासिक मतान्तर हो, ऐतिहासिक मतान्तर हो। उहाँहरूले क्वालिफाइड पर्सन अब 5 वर्षमा नेपाल हेर्नुहोस् यति राम्रो बन्ने छ नि। नेपाल अब हिजो सिङ्गापुर बनाउँछौँ भनेर जुन अरू दलले गर्थे, अब नेपाल के बन्छ भन्ने कुरो एउटा सिङ्गापुर होइन, नेपाल नेपालै बन्छ नि।
साँच्चीकै सिङ्गापुर बनाउँछन् अब होइन?
विश्वको एक नम्बर देश हो नेपाल।
होइन, विकासको रूपमा भने हो नि, सिङ्गापुर बनाउने भने
विकासको रूपमा म विकासको रूपमा हेर्नुहोस्, तपाईँको हेर्नुहोस् सबैभन्दा ठुलो कुरो यो के भने जनता जनार्दन भन्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामीले केही गर्दा जनतालाई अगाडि राखेर गर्छौँ, भ्रष्टाचारको नाममा भए पनि हामी हुन दिन्नौँ।
अच्छा,
हामीले 46 साल पछाडिको प्रत्येक नियुक्ति, प्रत्येक उच्च पदस्थ कर्मचारीको अब हामी के गर्छौँ, दिनचर्या सुरु गर्छौँ। भ्रष्टाचार कहाँबाट भएको छ, कतिमा भएको छ, केमा भएको छ, यी सबै कुरा हिजो गृहमन्त्री हुँदाखेरि रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले 25वटा फाइलको केस खोल्दाखेरि पदबाट अपस्त हुनु परेको थियो। अब त्यो 25 होइन, हामी 2500वटा फाइल खोल्छौँ। त्यो हेर्नुहोस्, अब सरकार ढल्दैन, अब त जनता खुसी हुन्छन्।
अब सरकार ढलाउने त कोही छैनन्।
2500वटा फाइल खोलेर हामी यो देशलाई भ्रष्टाचार मुक्त देश नेपाल घोषणा गर्छौँ, पहिलो नम्बर। दोस्रो नम्बर तपाईँ के गर्नुहोस् भने सुशासन। कुनै पनि चुनावको दिन मसँग चाहिन्छ रेकर्ड भने म दिन्छु। मैले चुनावको चाहिँ नि निर्वाचन आयोगको पर्यवेक्षकको रूपमा म हिँडिरहँदा एकजना वृद्ध व्यक्तिले मलाई भन्नुभएको थियो, उहाँले चाहिँ हिँड्न नसकेर मतदान केन्द्रमा जाने उनीहरू त मलाई लिफ्ट दिनुहोस् न सर भन्नुभयो। मैले उहाँलाई एराउन्ड 2-3 किलोमिटर लिफ्ट दिइदिएँ मेरो स्कुटरमा। र उहाँले भन्नुभयो मेरो जग्गाको सिफारिस लिनुपर्ने, मोहीको नाममा चाहिँ लाल हुनुपर्ने ठाउँमा प्रसाद भएको कारणले गर्दा मैले यो जो जससँग सम्बन्धित छ भने एउटा सिफारिस ल्याउन भन्दाखेरि वडाध्यक्षले 20 लाख रुपियाँ माग्यो र म अप्ठ्यारोमा परेँ।
त्यसो हुँदैन भन्ने हो अब। हो, बालेन सरकारमा त्यो हुँदैन अब।
सुन्नुहोस् भने एउटा वृद्धले एउटा सुन्नुहोस्, सिफारिस माग्ने जाँदा त्यो भएको थियो नि। अब त्यस्ता भ्रष्टाचारीलाई हामी खोजी खोजी सडकमा ल्याएर पछार्छौँ।
भनेपछि सरकारी सेवा सुविधा अड्डा अदालतदेखि लिएर लाइसेन्सको होइन, हरेक ठाउँ लाइन लाग्ने, हरेक ठाउँ घुस माग्ने, त्यो चाहिँ बालेन सरकारमा अब चल्दैन, त्यो
हुँदैन, चल्दैन। त्यो रहेछ भने ठाउँको ठाउँ कारवाही हुन्छ।
ठाउँको ठाउँ कारवाही हुन्छ।
त्यो रहेछ कहीँ भयो भने तपाईँको मिडियाबाट बोलिरहेको छु, अधिवक्ता खगेन्द्र चापागाईकोमा त्यो रिपोर्ट मलाई गर्नुहोस्।
तपाईँ कहाँ उजुरी मुद्दा लिएर आयो हुन्छ,
आए हुन्छ, म जान्छु राष्ट्रिय स्वतन्त्र पार्टीको कुन ठाउँमा गएर ढकढकाउनुपर्छ, ढोका कहाँ गएर गर्नुपर्छ, उस प्रमाण आउनुहोस्, त्यसको अगाडि हामी लड्न तयार छौँ।
ठिक छ। भ्रष्टाचार र सुशासनको विषय त एउटा रह्यो, अब अर्को
र अब तपाईँलाई अर्को कुरा म भन्दैछु, बालेन शाहजीले बोलेकै उहाँकै शब्द सापटी लिएर म भन्छु, व्यक्तिहरू गरिबको कारणले गर्दा, गरिबीको कारणले गर्दा म मेरो छोराछोरी स्कुल पठाइन भन्ने अवस्था रहँदैन। सबैलाई शिक्षा,
ओके, त्यो के निःशुल्क हुन्छ?
शिक्षा क्षेत्रमा निःशुल्क हुन्छ। म गरिबको कारणले गर्दा मेरो छोराछोरीले पढ्नु पाएन भन्ने शब्द राष्ट्रिय स्वतन्त्र पार्टीले हुन दिँदैन। जनता जनार्दन हुन्।
ओके, शिक्षामा त्यो काम गर्छ।
दोस्रो, अब स्वास्थ्यको हिसाबमा, स्वास्थ्यको क्षेत्रमा मसँग पैसा नभएको कारणले मैले सिटामोल खान पाइनँ भनेर दुर्गममा
अरू उपचार नपाएर मर्नु पर्दैन।
उपचार नपाएर मर्नु पर्दैन। त्यो ठेक्का नेपाली जनताको जिम्मा हामी लिन्छौँ,
बालेन सरकारले त्यो ठेक्का लिन्छ होइन?
त्यो ठेक्का बालेन सरकारले लिन्छ, लेखेर राख्नुहोस्। अहिले नेपाली जनताले जुन लहर दिनुभएको छ, हुने बिरुवाको चिल्लो पात, अहिले नेपाली जनताले जुन एउटा आश राखेर दिनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो काम गर्छ, गर्नुपर्छ। किनभने हाम्रो पार्टीको मुख्य लक्ष्य नै के हो भने, हाम्रो उद्देश्य भनेकै जनता जनार्दन हुन्। जनताभन्दा हामी बाहिर हुन्नौँ र जनतालाई के गर्नुपर्छ त्यसको लागि we are ready.
तर अधिवक्ताज्यू, अब तपाईँ एउटा अधिवक्ता पनि, हो र तपाईँले अब रासपाप्रति एउटा निकटता, एउटा झुकाव राख्नुहुन्छ।
भन्नुहोस्।
जुन खालको यो लहर अप्रत्याशित, यो कतिपय रासपाकै नेता भन्दैछन् यतिसम्म त हामीले सोचेका थिएनौँ, ठुलो दल चाहिँ पक्कै बन्छौँ भन्ने थियो, तर जुन खालको जनलहर जनताले हामीमाथि देखाए यो हाम्रो लागि पनि अप्रत्याशित हो भन्ने छ।
छ।
तर यो माया, प्रेम, सद्भाव होइन, यो आशा भरोसा जुन देखाए नि जनताले रासपाप्रति, योलाई टिकाउन सक्छ कि सक्दैन भन्ने अहम प्रश्न उठिसक्यो।
त्यो टिकाउन सक्छौँ, टिकाउन सक्छौँ, हामी लेखेर दिन्छौँ, ग्यारेन्टी दिन्छौँ। हामी साइड एन्ड चेक, हामी ब्यालेन्समा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 110 सिट ल्याउँछ है भनेर बोल्ने अधिवक्ता अथवा समाजशास्त्री, हिजोको सोसियोलोजिस्ट मै हुँ। समाजमा घन्टीप्रतिको आकलन के छ, घन्टीलाई के कसो गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविज्यूको चर्चा के छ भनेर रविज्यूको बारेमा बोल्ने वकिलहरूमध्येको म एक नम्बरको वकिल हुँ। र उहाँको पार्टीप्रतिको धारणा जनताहरूसँग तपाईँहरूकै मिडियाबाट फैल्याउने म पनि
तर नि अधिवक्ताज्यू, एउटा स्मरण म यहाँलाई गराउँ, यो देशमा नेपालमा चाहिँ योभन्दा अगाडि पनि बहुमत जनताले त दिएको हो नि, कङ्ग्रेसलाई दिएकै हो होइन, त्यसपछि एमालेलाई पनि दियो होइन, उसले पनि बहुमतको सरकार चलाएकै हो, बहुमत जनताले पत्याएकै हुन्।
यहाँलाई भन्दैछु।
त्यसपछि नेकपा बन्यो पछिल्लो समय, माओवादी र एमाले मिलेको झन्डै 2/3 त्यसलाई पनि दियो, त्यसले पनि टिक्न सकेन, त्यसले पनि काम गर्न सकेन। त्यही रासोपामा दोहोरिन्छ कि भन्ने चिन्ता जनताले त्यो पनि राखेका छन् के।
तपाईँहरूलाई एउटा कुरो हामीले अहिले भनेका छौँ, हामी त्यो दोहोरिन दिन्नौँ, किनभने हाम्रो नेताहरूमा त्यो दिँदैनौँ। किनकि अहिले वरिष्ठ नेता हुनुहुन्छ बालेन शाह। हिजो मेयर हुँदा उहाँले एउटा उदाहरण भन्नुभएको थियो, मैले कसैसँग 50 रुपियाँ घुस खाएँ भने मेरा 35वटा वडालाई मैले के गर्नुपर्छ, 35वटा वडाका मैले वडा अध्यक्षहरूलाई 5 रुपियाँ बाँड्दाखेरि पनि सबैलाई मैले मिलाएर बाँड्दाखेरि 35वटाका 35वटा वडा अध्यक्षलाई मैले 5 रुपियाँ दिँदा मेरो कति जान्छ थाहा छ?
सबैलाई मिलाउनु पर्छ। ठिक छ, त्यो भ्रष्टाचारको विषय भयो।
सुन, म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, त्यो हिसाबले गर्दाखेरि मैले भ्रष्टाचार हुन दिन्न, मैले भ्रष्टाचार गर्दिनँ, मलाई भ्रष्टाचार गर्नुपर्ने अवस्था छैन। मेरो सम्पत्ति अहिलेका नेपालमा भएका नेताहरूको भन्दा मेरो कुनै पनि कम छैन, तिनको भन्दा दोब्बर छ।
होइन, बालेन शाह त जमिनदारका छोरा हुन्, थाहा छ अहिले पनि होइन, 85 बिघा जमिन तराईमा छ।
म सुन, म भन्दैछु, सुन, म तपाईँलाई बोल्न दिन्छु, सुन्नुहोस् न भनेर उहाँले हिजो जुन बोल्नु भएको छ नि प्रधानमन्त्रीज्यूले, जब उहाँले नै भ्रष्टाचार गर्नु भनेर कुनै मन्त्रीका को भ्रष्टाचारको गन्ध आयो भने इमिडिएटली गो आउट
ठिक छ, भ्रष्टाचारको विषयमा
भनेर उहाँले आफ्नो मन्त्री, सुन म यहाँलाई भन्दैछु, मन्त्रीमण्डलभित्र राख्न नचाहेर गेट आउट गरिदिने बित्तिकै तपाईँको पहिलो कुरो मन्त्रीज्यूले नै तपाईँहरूको भोलि चाहिँ नि भ्रष्टाचार भएन भने त्यो मन्त्रालयमा के हुन्छ, भ्रष्टाचार स्वत अन्त्य हुन्छ।
होइन, भ्रष्टाचारको विषय त अघि भइसक्यो।
अब
मेरो प्रश्न कहाँनिर थियो भने अधिवक्ताज्यू, जस्तो योभन्दा अगाडि पनि कङ्ग्रेसले बहुमत पायो, एमाले पायो, नेकपाले पायो, यो पटक रासोपालाई दिएका छन्, त्यो बहुमत जोगाउन सक्छ कि सक्दैन भन्ने हो।
अनि म यहाँलाई भन्दैछु, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु कि यो पटक रासपाले त्यो जोगाउँछ, किनभने जब भ्रष्टाचारै भएन, मन्त्री पद भएर मैले मन्त्री गरेर कुम्ल्याउँ, मैले धन कमाउँ, मैले मेरा छोरा नातिलाई पुग्ने सम्पत्ति गरौँ, म यहाँबाट उठ्दाखेरि मेरा अमेरिकामा बसेका छोराछोरीलाई पनि मैले अर्को देशमा बोलाउँ भन्ने भावना रासपासँग हुँदैन के। त्यो भ्रष्टाचार गर्न पर्दा
भने सरकार गठन गर्दाखेरि त मन्त्रीको त तछाड मछाड होला नि, म पनि मन्त्री बन्नु पर्यो भन्ने त त्यहाँ होला नि त।
मन्त्री होलान्, तर मन्त्री होलान् पद मन्त्री पार्टीको सुन्नुहोस् न, पार्टीमा मन्त्रीको लागि दौडधुप गर्लान्, तर पार्टीले सेलेक्सन गरेका व्यक्ति हुन्छन् र तिनले भोलि भ्रष्टाचार गर्न नपाएपछि के हुन्छ भने भोलि चाहिँ म मन्त्री बनेर केही अर्थ रहन्छ, बरु तँ बन भाइ भनेर छोड्न सक्ने अवस्थामा मन्त्री पुग्छन् कि त्यति बेला।
त्यहीँबाट मनमुटाव सुरु भएर पार्टी एक ढिक्का रहन्छ कि रहँदैन भन्ने चिन्ता हो कि भोलि कुनै स्वार्थद्वारा कुनै गुटबन्दी भएर होइन रासोपाको जुन शक्ति अहिले जनताले बनाइदिए त्यो छिन्नभिन्न हुँदैन भन्ने हो।
त्यो हुँदैन, त्यो छिन्न फन्न हुँदैन, म लेखेर दिन्छु, त्यो हुँदैन। हो
त्यो खबरदारी जनताले अहिलेदेखि गर्दैछन् कि।
त्यो जनताले गर्दैछन्, त्यो गर्दैछन्, गर्छौँ हामी। त्यसपछि लिएर आएर तपाईँलाई म के भन्दैछु भने त्यो गर्छौँ, गर्न दिन्नौँ हामी। सुन्नुहोस् है, छिन्न भिन्न हुन दिन्नौँ।